कतिपय सङ्गीतकारहरूलाई यस्तो खाले गीतमा चाहिँ सङ्गीत मैले गरिदिनु हुँदैन, यो अलिकति त्यस्तै त्यस्तै हो कि भने। अब कस्तो भने आधुनिक शास्त्रीय सङ्गीत गर्ने सङ्गीतकारहरूले पनि चाहिँ जुन खाले शब्द जसले लिएर आयो झ्यापे टिपेर गरिदिइहालेको त्यो त पाइन्छ, तर सबै दिग्गज सङ्गीतकारहरूले।
मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाया अनलाइन टिभीमा हामी नियमित रूपमा फरक अतिथिका साथमा छलफल चर्चा परिचर्चा गरिरहेका छौँ। त्यही फरक चर्चा परिचर्चा गर्ने क्रममा हामी हरेक एपिसोडमा फरक अतिथि खोज्छौँ, फरक चाहिँ तपाईँको क्षमता भएका मान्छेहरू खोज्छौँ र आज त्यही फरक क्षमता खोज्ने क्रममा सर्लाहीको बागमती घर भएर नेपाली गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि आफ्नो यात्रा गरिरहनुभएका लामो धेरैवटा गीत सङ्गीतहरू, दर्जनौँ गीत सङ्गीतहरू गाएर नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ पछिल्लो क्रमको विकृतिजन्य भन्दा पनि फरक तरिकाबाट राष्ट्रियता अलिक बढी झल्किने खालका, समसामयिक विषयवस्तुहरू अलिक बढी झल्किने खालका गीत सङ्गीतहरू गाइरहनुभएका एकजना सङ्गीतकार हाम्रो बिचमा हुनुहुन्छ। आज हामी उहाँसँग नेपाली गीत सङ्गीतका क्षेत्रहरूको सवालमा चर्चा परिचर्चा गर्छौँ। त्यसको लागि हामीसँग सङ्गीतकार भनौँ अथवा गीतकार सन्तोष दाहाल हामीसँग अतिथि हुनुहुन्छ। यहाँलाई कमलामाया अनलाइन टिभीमा हार्दिक स्वागत छ सन्तोषजी।
हजुर धन्यवाद।
यो अलिकति अनौपचारिक रूपमा तपाईँसँग मैले अगाडि पनि कुरा गरेँ। पछिल्लो क्रममा नेपाली गीत सङ्गीत मा एक खालको विकृति पनि देखिएको छ भनेर भनिन्छ, सुनिन्छ होइन, बाहिर त्यो खालका गीत सङ्गीतहरू पनि आएका छन् र त्यसैले चाहिँ कतिपयको घर व्यवहार पनि बिगारिसकेको अवस्था छ। मैले ठ्याक्कै तपाईँलाई त्यहाँ जानुभन्दा पहिला तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने प्रेरणा दिने अथवा यो क्षेत्रको चाहिँ तपाईँको गुरु भनौँ अथवा म उहाँको कारणले यहाँसम्म छु भन्ने को हुनुहुन्छ
सबभन्दा पहिले यस च्यानल हेरेर बसिरहनु हुने सबैमा मेरो नमस्कार। अब सङ्गीतमा यसमा लाग्ने प्रेरणाको स्रोत मेरो सबभन्दा पहिलेको भनेको चाहिँ अब रेडियो नेपाल, जुन चाहिँ रेडियो नेपालमा सुनेर मेरो सुरुवात त्यहाँबाट भएको हो। मेरो प्रेरणाको स्रोत चाहिँ गीत सङ्गीत सुन्दै जाने क्रममा रेडियो नेपालबाट सुरु भएर अनि पछि म चाहिँ भोकलको क्लास गर्न काठमाडौँ पुगेको हो। अब
भन्दाखेरि तपाईँको स्टार्टिङ चाहिँ साङ्गीतिक यात्राको स्टार्टिङ रेडियो नेपालबाट भयो
बज्ने गीतहरू सुनेर त्यहाँबाट मेरो दिमागले त्यता सोच्न थाल्यो।
भन्दा प्रेरणाको स्रोत चाहिँ रेडियो नेपाल हो।
रेडियो नेपाल।
अहिले पछिल्लो क्रममा गीत सङ्गीतहरू बजारमा जति पनि आइरहेछन्, हामीले केही समय अगाडि चाहिँ पुराना गायकसँग रामकृष्ण ढकालसँग पनि कुराकानी गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, अहिले पहिला हामी 6 महिना लगाएर एउटा गीत बनाउँथ्यौँ, 6 वर्ष टिक्थ्यो, अहिले 6 घन्टा लगाएर गीत बन्छ, 6 दिन टिक्दैन भन्नुहुन्छ। यो नेपाली गीत सङ्गीतलाई चाहिँ अहिलेको बजारको मूल्याङ्कन अथवा नेपाली गीत सङ्गीतलाई अहिले बजारले कसरी मूल्याङ्कन गरिरहेछ?
यो नेपाली गीत सङ्गीतमा अहिले के भयो भने यो भाइरलको जमानाले गरेर चाहिँ जस्तो चिजहरू पनि चल्न सक्ने भयो, जस्तो चिजहरू पनि आउन सक्ने भयो। अब बुस्ट गरिदिएपछि सरर गएपछि जे आयो पब्लिकले त त्यही सुन्ने हो। अब नेपालका राम्रा राम्रा गीतहरू, दिग्गज दिग्गज गीतहरू चाहिँ अहिले अलिकति ब्याक ओझेल भएको हो कि भन्ने जस्तो छ। तर अहिले भाइरल भएका भनेको त्यो एउटा खहरे हो, चाहिँ झालक जुलुक हो। अडिने गीतहरू पर्दा पछाडि नै छन् नेपालमा, मैले देखेको जानेको बुझेको चाहिँ। अब भाइरलको जमाना छ, अब चाहिँ राम्रा गीतहरू ओझेलमा छन्। अब यसको मतलब भाइरल भएको गीतहरूलाई चाहिँ मैले कमेन्ट गरेको होइन कि यो समय र अवस्थाको माग हो होइन। यो अहिले भाइरल भएका लेभलका यो खालका गीतहरू पनि चाहिन्छ, हिजोका वास्तवमै राम्रा अग्रज मान्छेहरूका गीतहरू पनि चाहिन्छ। यो समयको गतिसँगै दुइटै चाहिन्छ नै भनेर म चाहिँ अब यसलाई विकृत भन्दिनँ, समय र आवश्यकताको माग हो।
तपाईँलाई मैले ठ्याक्कै यहाँ चाहिँ जोड्छु विषयवस्तु, तपाईँले गाएका गीतहरू प्राय माया प्रेमका भन्दा अलिक बढी राष्ट्रियता अथवा राष्ट्रभक्ति झल्किने खालका अथवा देश प्रेमी खालका हुन्छन्।
हजुर
यो माया प्रेमका गीतहरूले अलिक बढी विकृति फैलाएका हुन् भन्ने लागेर तपाईँको गीत त्यतातिर नगाएको हो कि तपाईँको चाहना माया प्रेमका गीतहरू गाउनतिर नभएर देशप्रेमतिर हो? यो चाहिँ के हो?
ठ्याक्कै त्यो चाहिँ कस्तो भन्नु होला भने मेरो माया प्रेमका गीतहरू चाहिँ मान्छेले अलिक कम सुनेको हो होइन। अब जस्तै मेरो अब त्यो अलिक बढी मजाले चलेको मेरो स्वदेश गान जुन मेचीको कसम कालीको कसम भन्ने यो गीत चाहिँ अलिकति बढी क्लिक भएर अगाडि गएको हो। माया प्रेमका विरहका गीतहरू पनि मेरो छन्, त्यो चाहिँ अलिकति त्यसले अलिकति बजार पाएन, अलिक पहिले अगाडि रेकर्ड गरेको चाहिँ। अहिले पछिल्लो लडको माया प्रेमका दुईवटा गीतहरू चाहिँ मेरो मैले चाहिँ अब अहिले त फेरि कस्तो भने भ्युजको आधारमा चाहिँ बोल्ने चलन छ होइन, भ्युजकै आधारमा बोल्नु पर्दा नि एउटा दुईवटा गीतहरूमा त मेरो भ्युज राम्रै छ, तर म भ्युजले मापन गर्ने के अरे गर्दैन मेरो लागि चाहिँ गीतहरूमा। राम्रो गीत जहिले पनि राम्रो हुन्छ, भ्युजले राम्रो हुने होइन। यसको मतलब भ्युजवाला गीत पनि छ मेरो, भ्युज नआएका गीतहरू पनि छन् होइन। अनि अब जुन गीत अगाडि गयो चाहिँ के अरे पब्लिकमा गयो त्यही खाले, जस्तै अब तपाईँले भन्नुभयो आधुनिक गीतहरू प्रेम कथाको गीतहरू कम छ भन्नुभयो, बढी चाहिँ मेरो यतापट्टि छ, तर क्लिक चाहिँ स्वदेश गान नै मेरो भएर गएको हो। तर अलिकति दार्शनिक ओड अनि देश सम्बन्धीको गानाहरूलाई चाहिँ अलिकति प्राथमिकता दिएर त्यस्तो खाले गीतहरू गाउन चाहिँ अलि म बढी लालायित नै हुन्छु। आधुनिक प्रेम कथाको भन्दा स्वदेश गानाहरू मलाई अलिक ज्यादा नै मनपर्छ।
यस्तो पनि छ नि, मैले तपाईँलाई जोडेको विषय के हो भने अहिले सङ्गीतकारहरू छ्यापछ्याप्ती च्याउ उम्रिएका छन्, क्षणिक उम्रिन्छन् अनि क्षणिक हराउँछन् पनि, विलय भएका अवस्थाहरू पनि छन्। र यो उशृङ्खल खालका भनौँ अथवा विकृति जन्ने खालका गीतहरू पनि अलि बढी नै छन्। प्राय मान्छेले स्वदेशी राष्ट्रिय गीतहरूभन्दा तपाईँको अलि यो उशृङ्खल खालका गीतहरू बढी रुचाइदिएका हुन् वा त्यहाँबाट बढी चाहिँ फाइदा हुने भएर, कमाइ हुने भएर हो। यो सङ्गीतकारहरूको चाहिँ बढी फोकस त्यतातिर के कारणले भएको होला?
यस्तो अब यो बजारको हिसाब माहौल समयसँग हिँड्न सकेन भने छुटिन्छ क्या होइन। अब कतिपय सङ्गीतकारहरूलाई यस्तो खाले गीतमा चाहिँ सङ्गीत मैले गरिदिनु हुँदैन, यो अलिकति त्यस्तै त्यस्तै हो कि भने। अब कस्तो भने आधुनिक शास्त्रीय सङ्गीत गर्ने सङ्गीतकारहरूले पनि चाहिँ जुन खाले शब्द जसले लिएर आयो झ्यापट टिपेर गरिदिइहालेको त्यो त पाइन्छ, तर सबै दिग्गज सङ्गीतकारहरूले त्यस्तो गरेका छैनन् होइन। अब मैले अघि नै भने यो समयको माग हो, सङ्गीतमा विकृति पस्यो, गीत सङ्गीत हिजोको जस्तो छैन भन्नेको जमात धेरै भेटिन्छ, तर विकृति पसेको होइन, यो समयको माग हो। त्यो खाले गीत पनि रुचाएका छन् र त आयो, नरुचाउने बित्तिकै त एउटा आउने बित्तिकै रुचाएनन् भने रोकेर रुचाउँदो रहन्छन् भनेर ब्याक भइहाल्छ नि। समयको माग हो, सबै खाले जेनेरेसन छ। एउटा जेनेरेसन छ 10 वर्षदेखि 25 वर्षसम्म एक खाले गीत मन पराउँछ, 25 वर्षदेखि 45-50 वर्षसम्मको जेनेरेसनले एक खाले गीत मन पराउँछ, 50देखि 70 वर्षसम्मको जेनेरेसनले एक खाले गीत मन पराउँछ, 70देखि जीवनको उत्तरार्ध 199 माथिको जेनेरेसनले एउटा खाले गीतहरू मन पराउँछ। गीत सङ्गीतमा के हुन्छ भने 15 वर्षको युवकले मन पराएको गीत 90 वर्षको मान्छेले त्यो गीत मन पराउँदैन, 90 वर्षको मान्छेले मन पराएको गीत सङ्गीत 10 वर्षको मान्छेले मन पराउँदैन।
होइन, यस्तो छ, यो मैले तपाईँलाई यहाँ जोडेको चाहिँ
अनि सबै खाले चाहिन्छ भनेको चाहिँ जस्तै अब राम्रो आधुनिक गीत सुनिरहने मान्छेलाई अहिलेको बाडाङ र बुडुङ उच्छृङ्खल गीत मन नपर्ने भएपछि अनि विकृति हो कि जस्तो देखिन्छ होइन। त्यसको वर्ग जमात छुट्टै छ कि उसले निकालेको फोकस त्यही वर्गलाई गर्यो। तर सबै खाले एज ए होल 10 वर्षदेखि 100 वर्षसम्मको नेपालीको चाहिँ लेभलको त्यो गीतहरू सुन्ने क्याटेगोरी छुट्याउने हो भने अहिले आइरहेको गीतहरूको म चाहिँ विकृति भन्दिनँ होइन, त्यस्तो देखिएला सुगम सङ्गीत बाहेकमा।
अर्को छ, मैले तपाईँलाई त्यहाँ जोडेको विषय चाहिँ के हो भने सन्तोषजी, यो अहिले आएका गीत सङ्गीतका कारण धेरैको घरबार बिग्रेको छ, चाहे त्यो सङ्गीतकर्मी नै हुन् वा त्यो गीत सुन्नेका मान्छेहरू हुन्, धेरैको चाहिँ घरबार बिग्रेको छ। गीत सङ्गीतकर्मीहरू पनि त्यहाँबाट पलायन भएर पेसा परिवर्तन गरेको अवस्था छ। हामीले चाहिँ यो बिचमा चाहिँ बबिता बानिया जेरीकै इक्जाम्पल गरौँ एउटा, हुन त उहाँलाई यहाँ स्मरण गर्न अब सुइटेबल हुन्थ्यो हुँदैन थियो अथवा मिल्थ्यो मिल्दैन थियो, तथापि पनि उहाँले एउटा पेसा डाइभर्ट गर्नुभयो। गीत सङ्गीतको क्षेत्रमा लामै समय एक्सर्साइज गरेर काम गरेर चर्चाकै एउटा सङ्गीतकारले पेसा चाहिँ अचानक चाहिँ परिवर्तन गर्नु पर्यो, उहाँको पनि पारिवारिक विविध कारणले गर्दा। यो गीत सङ्गीत पछिल्लो क्रमका गीत सङ्गीतहरूले सङ्गीतकर्मी र त्यो चाहिँ श्रोताको पनि गीत सुनिसकेपछि त्यो श्रोताको पनि त्यो खालको स्थिति आएको छ कि यो सामाजिक सञ्जालहरू अथवा यी खालका विकृतिहरू चाहिँ मैले त्यसरी जोड्न खोजेको हो, गीतैलाई विकृति भन्न खोजिनँ। र त्यो खालका गीतहरू नगाउँदाखेरि चाहिँ सङ्गीतकर्मी बाँच्न सक्ने अवस्था रहन्छ कि रहन्न, के छ?
त्यो होइन, कुरो कस्तो हो भन्नलाई भने अब मान्छे आफू राति जागराम बस्ने अनि रात चाहिँ मैले कटाएँ भन्ने भने जस्तो हो क्या।
अब उनीहरूको जस्तै उज्यालो त आफै हुन्थ्यो, रात त आफै जान्थ्यो, मैले रातमा जागराम बसेर रात चाहिँ कटाएँ भने जस्तो, रात आफै जान्थ्यो भने जस्तो उनीहरूको इन्टरनल अब घर व्यवहार यताउति घरायसी कुरोले मिल्दैन, अनि सङ्गीतमा के र गीतको कारणले घरबार बिग्रियो भन्ने हुँदै हुँदैन।
होइन, धेरै सङ्गीतका कर्मीहरूको पनि छ।
गीत सङ्गीतको
तपाईँको एलिना चौहानकै कुरा गरौँ न, भर्खरै बिहे गरेर भर्खरै डिभोर्स भयो, अरू अरूको धेरैको छ क्या।
त्यो त त्यो इन्टरनल हो उहाँहरूको होइन। अब त्यो सङ्गीत र गीतको दोषै छैन त्यो होइन। गीत सङ्गीतको कारणले उहाँहरूको घरबार बिग्रियो भन्ने पक्षमा त म छैन। गीत सङ्गीतले त जुटाउँछ, गीत सङ्गीतले घरबार फुटाउँदैन सर। गीत सङ्गीतले फुटेको घरबार पनि जुटाउँछ, फुटेको चाहिँ माया प्रेम पनि जोडाउँछ। गीत सङ्गीतले कहिले पनि त्यो गर्दैन। उहाँहरूको अरू नै होला कुनै टपिक।
होइन, तपाईँको सङ्गीतकर्मी भएको नाताले तपाईँले नेपाली गीत सङ्गीतलाई अथवा वर्तमान गीत सङ्गीतहरूलाई यति सेभ गर्नलाई पाउनुभयो, त्यसमा धेरै अनौठो नमानौँला होइन।
होइन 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 होइन,
हामी ती विषयहरूमा पनि चर्चा परिचर्चा गरिरहेकै छौँ, गर्छौँ पनि। मैले ठ्याक्कै अब तपाईँसँग अलिक बढी फोकस गरेँ भने तपाईँले अहिलेसम्म साङ्गीतिक यात्रामा कतिवटा गीत गाउनुभयो?
मेरो एक दर्जनको वरिपरि छ, तर मेरो अलि चलेका गीतहरू भनेको 3 देखि 4वटा चाहिँ अलि बढी बजेर अलि बढी क्लिक भएर गएको हो। बाँकी गीतहरू पनि मेरो चाहिँ
त्यसमध्ये तपाईँले गाउनुभएको पहिलो गीत तपाईँलाई कतिको स्मरण छ? कुन गीत गाउनुभएको थियो?
पहिलो रेकर्डेड गाना मेरो चाहिँ किन हुन्छौ बिरानो तिमी जब माया पुरानो हुँदैछ भन्ने कमल थापाज्यूको शब्द रचनामा मेरो स्वर र सङ्गीतमा त्यो थियो। धेरै अलिकति धेरै अगाडि भनौँ न त्यो रेकर्ड भएको फर्स्ट गाना चाहिँ यो हो।
ती एक दर्जन गीतहरूमध्ये श्रोता र दर्शकले सबैभन्दा बढी रुचाएका गीतहरू चाहिँ कुन कुन हुन्?
अब मेरो चाहिँ भ्युजको आधारमा अहिले चाहिँ भ्युजको आधारमा हेर्ने हो भने मेरो जुन उडायो सपना अलच्छिने हुरीले सुनामी आँधीले भन्ने भ्युज यसमा बेसी छ होइन। अब बढी बजेर नेपालभरिको प्राय 90% भन्दा ज्यादा रेडियोहरूमा बजेको र अहिले पनि बजिरहने मेरो स्वदेश गान जुन मेचीको कसम कालीको कसम त्यो हो होइन। अब भ्युजको आधारमा मैले गीत त मापन गर्दिनँ। मेरो हिट गाना चाहिँ मेचीको कसम स्वदेश गान हो बिचको,
तपाईँलाई अनि यो हालसालै चाहिँ गाउनुभएको, पछिल्लो क्रममा गाउनुभएको गीत चाहिँ कुन हो
त्यो उडायो सपना अलच्छिने हुरीले भन्ने भर्खरै लेटेस्ट रेकर्ड
भन्दाखेरि यो चाहिँ भर्खरै गाउनुभएको गीत हो। तपाईँलाई मेचीको कसम गीतको केही हराफेरी याद छ?
छ।
तपाईँले गाउनुभएको मेचीको कसम भन्ने जुन अलि बढी पूर्व मेचीदेखि पश्चिम कालीसम्म, हिमालदेखि तराईसम्म, देशका कुना कन्दरामा बज्यो भन्ने खालको कुरा छ, चर्चा परिचर्चा भयो, दर्शकले रुचाए पनि भन्ने छ, भ्युजलाई नभएर राष्ट्रव्यापी रूपमा कुन गीत बज्यो भन्ने गर्दाखेरि यो गीत भन्ने तपाईँको एउटा चाहिँ उ छ। त्यो गीत चाहिँ अलिकति हाम्रो कमलामा अनलाइन टेलिभिजन हेरेर र सुनेर बसिरहनुभएका श्रोता र दर्शकलाई थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। यो गीतको रचना स्वर सङ्गीत तिनटै म नै हुँ होइन। यो चाहिँ डोरेमी सङ्गीत चाहिँ जमलमा रेकर्डेड गाना हो। यसको एरेन्जर चाहिँ गोपाल रसाइली दाजु हुनुहुन्छ। म अलिकति गाउँछु। मेचीको कसम कालीको कसम पहाडको कसम तराईको कसम, मेचीको कसम कालीको कसम पहाडको कसम तराईको कसम, मेरो देशलाई धोका दिने छैन म, मेरो देशलाई धोका दिने छैन म, मेरो देशलाई धोका दिने छैन म, मेरो देशलाई धोका दिने छैन म।
मेचीको कसम कालीको कसम मेरो देशलाई धोका दिने छैन म। तपाईँको वास्तवमै मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म समेटिएको अत्यन्तै मिठो साङ्गीतिक कोसेली पनि हो यो। सङ्गीतकारहरू चाहिँ बाँच्दा चाहिँ कसरी रहेछन् सन्तोषजी, कसरी बाँच्छन् सङ्गीतकारहरू?
बाँच्दाखेरि यस्तो हुन्छ, सङ्गीतमै डिपेन्डेन्ट भएर चाहिँ बाँच्ने कम छन् नेपालमा। जसले जति नै जे जे भने पनि पहिलेको अनुपातमा चाहिँ अहिले धेरैलाई बाँच्ने ठाउँ आएको छ होइन। अब के हुन्छ भने सङ्गीतबाटै निर्भर भएर बाँच्ने मान्छे कम छन्, आम्दानी सबैलाई छैन भन्न खोजेँ मैले। अनि आम्दानी भए मात्रै लाग्ने पेसा पनि यो होइन होइन। आम्दानी छैन तर एकदम गायन क्षेत्रमा लागेको लागै गर्ने मान्छेहरू धेरै भेटिन्छ होइन। अब थोरै बहुतलाई अहिलेको उसमा चाहिँ पहिले हेरी अलिक भएको छ।
अब पहिले हेरे भएको छ भनौँ न, पहिले क्यासेट बिकेर पैसा आउँथ्यो, अहिले क्यासेटको बजार त ध्वस्तै छ, झ्यारापै गएको होइन। अहिले अब यो भ्युजको आधारमा यो यताउता यताबाट अलिअलि होइन केही प्रविधिबाट चाहिँ आएको छ, तर पनि संसारै थामेको चाहिँ यसले पनि छैन। अब लागेको पेसा हो, निरन्तरता चाहिँ गर्नेले गरेका छन्, सबैलाई थेगेको छैन। अब समयअनुसारको जे जति पैसाहरू यसबाट हुने हुन्छ नै, जिरो चाहिँ हुँदैन।
यो एउटा गीत सङ्गीत तयार गरेर मार्केटसम्म पुर्याउनको लागि अब पहिला त रिलहरूमा आउँथ्यो, क्यासेटहरूमा बस्थ्यो, अब अहिले अडियो भिजुअल दुइटैमा आउँछ। त्यो मार्केटसम्म पुग्नलाई जनशक्ति कति खर्च हुँदो रहेछ र एउटा गीत सङ्गीत तयार गरेर मार्केट पुर्याउन आर्थिक कति खर्च हुँदो रहेछ,
त्यो चाहिँ यस्तो हो, अब चामल केजीको कसरी भन्दाखेरि ठ्याक्कै उत्तर त छैन नि, जस्तै कुन हो भन्ने त्यसको चामलको पनि रेट हुन्छ नि, बासमती हो कि होइन अर्को कान्छी मन्सुली हो कि भने जस्तै एउटा गीत बनाउन कति लाग्छ न्यूनतम भन्दाखेरि 50,000मा नै गीत तयार हुन्छ, 1 लाखमा नै गीत तयार हुन्छ, 2 लाखमा पनि तयार हुन्छ, एउटा भिडियोमा 5.5 लाख 7 लाख पनि खर्च हुन्छ होइन, भिडियोमा मात्रै। रेकर्डिङ उता लाग्ने 1.25 लाख छँदैछ। अब चाहिँ सबै खाले हुन्छ यसमा। अब कुन कुन तरिकाले कुन गीत बनाउने, अब जस्तै सङ्गीतकार छुट्टै लिएर आएर सङ्गीतकारलाई दिने चार्ज, राइटरको गीतको, अनि त्यसपछि रेकर्डिङ स्टुडियो खर्च गर्दा नर्मली तपाईँले न्यूनतम बुझ्न खोज्नु भएको यदि हो भने एउटा गीत ठिक्क न्यूनतम तरिकाले बनाउँदाखेरि 1 लाखभन्दा माथि जान्छ रेकर्डिङलाई मात्रै, उता भिडियोलाई लाग्ने 5 लाख छँदैछ।
जनशक्ति चाहिँ कति लाग्छ त्यसको लागि?
जनशक्ति त अब रचनाकार छुट्टै छ भने एकजना रचनाकार, एकजना सङ्गीतकार, एकजना गायक, तिनजना यी भयो, एकजना एरेन्जर यी भयो। अब बाहिरबाट लाइभ एकास्टिभ हाल्नेहरू त बाजा राख्यो भने एउटा गीतमा मोटामोटी 8-10 जना जोडिएको हुन्छ।
अनि ती 8-10 जनालाई चाहिँ त्यो फिक्स पारिश्रमिक हुन्छ वा त्यो गीत चाहिँ बजेर?
एकास्टिभ भनेको बाहिरबाट लाइभ स्टुडियोमा गएर बजाइदिने उहाँहरूलाई चाहिँ फिक्स हुन्छ, उहाँहरूले चाहिँ तुरुन्तै पेड गर्नुपर्छ, उहाँहरूलाई चाहिँ फिक्सै छ। एउटा जस्तै मान्यो बाँसुरी बाहिरबाट हालिदियो, भायोलिन हालिदियो, जे हालिदियो, उहाँहरूलाई चाहिँ तिनीहरू पेमेन्ट गरेर उहाँहरू जानुहुन्छ आफ्नो पैसा लिएर, उहाँहरूको त फिक्सै हो। त्यसपछि रचनाकार, सङ्गीतकार र गायक होइन। अब यो गायन क्षेत्रमा नलागेको छुट्टै मान्छेले लिएर आएर गीत बनाउन लागेको छ भने उसले सबैतिर तिर्नु पर्यो। अब गायकले आफैले गीत गरेको छ भने सङ्गीतकारलाई रेकर्डिङ खर्च एरेन्ज दियो भने भयो, जसरी पनि लाखभन्दा माथि जान्छ भिडियोलाइज बाहेक।
यो मैले तपाईँलाई ठ्याक्कै तपाईँले बाँसुरी पनि जोडिहाल्नुभयो, तपाईँ बाँसुरी वादक पनि हो। यो बाँसुरी वादक को रूपमा चाहिँ तपाईँले कुन कुन म्युजिक भिडियोहरूमा अथवा कतिवटा म्युजिक भिडियोहरूमा चाहिँ यहाँको भूमिका रहेको छ, अथवा यो बाँसुरी वादक आधुनिकतासँगै चाहिँ त्यसलाई कतिको परिवर्तन गर्न सकिएको छ, के छ?
यस्तो बाँसुरी त मैले बजाउँथेँ होइन, अब मैले रेकर्डिङ अलि बाँसुरीको रेकर्डिङ चाहिँ स्टुडियोमा गएर त्यति धेरै गरेको छैन होइन। बाँसुरीबाटै म चाहिँ भोकलमा प्रवेश सुरुवाती मेरो बाँसुरीबाट हो होइन। अनि अब बाँसुरी पनि भोकल पनि गर्दाखेरि अलिकति हुने भएर बाँसुरी ओजेलमा जस्तो देखिएको मेरो बाँसुरीको ट्रेनिङ गरिरहेको छु अहिले पनि मैले होइन, म कतै गरिरहेको छु। अब बाँसुरी भनेको भोकलको भन्दा पनि अब स्कोप यस्तो हुन्छ, एउटा बाजा बजाउनै पर्छ गाउने मान्छेले भन्ने हिसाबले मेरो सुरुवाती बाँसुरीबाट गरे हुनाले बाँसुरीको स्कोप अरू बाजाको हेरिकन भायोलिन बाँसुरीहरूको स्कोप फेरि अरू बाजालाई चाहिँ तल राखेको होइन कि अलिक कम हुन्छ क्या बाँसुरी बजाउने मान्छे, भायोलिन बजाउने मान्छे।
भन्दाखेरि मान्छे जति कम भयो त्यति महत्त्व बढी हुने भयो,
महत्त्व होइन, महत्त्व त सबै बाजाको मान बराबर हो। अनि त्यो हुनाले अब अलिकति कस्तो भने अब मेरै ठाउँमा हेरौँ न, अम्लामा गनेर पनि मान्छे हुनुहुन्न, म सर्लाहीको कुरो गर्दैछु, थोरै हुन्छ।
भन्दाखेरि बाँसुरी वादकहरू थोरै हुनुहुन्छ भन्ने भयो,
अब गिटार अब काठमाडौँकै कुरो गरौँ न, 50, 30, 40 लाख मान्छेले गिटार बजाउँछ काठमाडौँमा, 300 मान्छे पनि बाँसुरी बजाउने हुनुहुन्न राम्रो तरिकाले, गिटार जसले पनि बजाउँछ, हार्मोनियम बजाउने भन्नु खोजेको भायोलिन र बाँसुरी बजाउने मान्छे कम हुन्छ होइन।
बजाउँछ।
अब स्कोप त त्यसको झनै छ, तर कस्तो भने अब भोकलपट्टि अलिक बढी म ढल्केको जस्तो देखियो, मैले छोड्न चाहिँ छोडेको छैन। जे होस् अब बाँसुरी चाहिँ मलाई एकदम मनपर्छ, बाँसुरीको स्कोप छ कि नहुनु।
मैले अलिकति तपाईँलाई अब हामी लगभगमा छौँ, यो नयाँ गीत सङ्गीतकारहरूलाई अथवा नयाँ गीत सङ्गीतकर्मीहरूलाई तपाईँ पुरानो दर्जनौँ गीत गाइसकेको सङ्गीतकर्मीको नाताले उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ अथवा सुझाव के छ?
अब त्यत्रो ठुलो दिग्गज भिडहरूलाई सुझाव दिनलाई त मैले अब कसरी सुझाव दिनु होइन, म पनि सामान्य नै मान्छे हुँ, नागरिक हुँ। तर एउटा अनुरोध चाहिँ कस्तो भने शब्द अलिकति हेरेर अलिकति राम्रै गीत सबैले बनाइदिँदाखेरि सुन्दा आनन्द आउने खाले चाहिँ गीतहरू सबैले हुन त अहिले बनाइरहनु नै भएको छ, बनाइदिए हुन्थ्यो। अलिकति सङ्गीतमा चाहिँ जथाभावी चाहिँ म्युजिक, जथाभावी शब्दहरू आएकोमा चाहिँ अलिकति कोही कोही बेला सुनिरह्यो अनि अलि उता सारेर अर्को गीत सुनौँ जस्तो लाग्छ होइन। अब त्यही पनि अब अघि सुरुमा मैले भने चाहिँ अब मेरो सन्देश भनेको चाहिँ राम्रो गीतहरूमा भ्युज आएको छैन भने पनि राम्रो गीत सधैँ राम्रो हुन्छ। गीत सङ्गीतलाई भ्युजले मापन गर्दैन म यो किताको मान्छे होइन, चाहिँ यही भन्न चाहन्छु। राम्रो गीत बनाइदिएर चाहिँ सबैले सुन्न सक्ने किसिमको आउनु पर्यो भन्ने मेरो
पारिवारिक हिसाबले परिवारसँग सबैजनासँग बसेर सुन्न सक्ने खालका गीत बनाऊ, गीत गाउँ भन्ने तपाईँको सन्देश छ। मैले अलिकति अब अन्तिममा, हामी अन्तिममा छौँ। नेपाली गीत सङ्गीत सिर्जना तथा तपाईँको यसको बजार, सिर्जनाका यात्राहरू र समसामयिक चुनौतीहरू के के छन्
छ, धेरै छ यसमा। अब किनभने जस्तै एकजना मान्छेले मलाई सोध्नुभयो के काम गर्छौ तिमी आजभोलि भनेर सोध्नु भएको थियो। म त बाँसुरी बजाउँछु, गीत सित पनि गाउँछु, गीत लेख्छु, गीत कम्पोज गरेर हिँडिरहेको हुन्छु, गीत सङ्गीतमै अल्मलिएको छु भन्दा त्यो त मैले थाहा पाएँ, तिमीले बाटामा बसेर बाँसुरी सिक्दा बजाएको देखाएको थिएँ, पेसा चाहिँ के छ तिम्रो भनेर भन्नुहुन्थ्यो। यो के अरे भर्खर भर्खरै कुरो भनेपछि यो पेसामा पनि परिरहेको जस्तो छैन के।
भन्दाखेरि गीत सङ्गीतलाई पेसा मानिदिएको छैन मान्छेले।
के गर्छौ भनेर मलाई सोधे कसैले, म त गीत सङ्गीतपट्टिको उसमा काम गर्छु भन्दाखेरि त्यो त हामीलाई थाहा छ तिमीले काम चाहिँ के गर्छौ, जागिर सागिर खाएको छैन, यो पेसा चाहिँ के गर्छौ भनेर सोध्थ्यो कि यो पेसामै पर्दैन भन्ने पनि छ, तर त्यस्तो चाहिँ होइन होइन। सङ्गीत गीत सङ्गीतमा लागेर पनि बाँच्न चाहिँ सकिन्छ होइन, तर अब सबैलाई एउटै किसिमको एउटै लेभलको आम्दानी त कहाँ हुनु, सबै मान्छेले धेरै नै पैसा सङ्गीतमा लाग्ने बित्तिकै कमाउँछ भन्ने छैन। एउटा चाहिँ आफ्नो एउटा भनौँ न चाहिँ के भन्छ नि त्यसलाई, प्यासन भन्छ कि के भन्छ त्यो पनि हो। अब पैसाको लागि पैसा कमाउला के के गरौँला भनेर चाहिँ लागेको मान्छे चाहिँ म पनि होइन, म सानैदेखि अब लागिहालेँ।
तपाईँलाई चाहिँ उत्सुक हुनुभयो, इच्छा जाहेर भयो, गीत सङ्गीतमा लाग्ने तपाईँलाई मन लाग्यो।
म गीत सङ्गीत म सानैदेखिको हुटुटी हो, म पैसा आम्दानी चाहिँ हुन्छ भनेर लागेको चाहिँ होइन।
हाम्रो कमलामा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका श्रोता एवं दर्शकलाई अन्तिममा चाहिँ गीत सङ्गीत को हिसाबले अथवा सङ्गीतकर्मीको हिसाबले के सन्देश छोड्न चाहनुहुन्छ?
सबभन्दा पहिले त यो कमलामाई अनलाइन टेलिभिजन भनौँ न, यो सब्सक्राइब गरिदिनुहोस्, यो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। यो चाहिँ एकदम पुरानो, यो त धेरै पुरानो हो नि तपाईँको च्यानल त होइन, यो पुरानो च्यानल भएको हुनाले यो च्यानलमा केही दम छ, अलिकति नयाँ कुराहरू पनि आइरहेको हुन्छ।
पुरानै च्यानल
चाहिँ अब यो च्यानल अझै उचाइमा पुगोस्, किनभने यता यो साइडमा त तपाईँको च्यानल त लोकप्रिय नै छ होइन। सब्सक्राइब गरिदिनु होला, अब लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट खालको कार्यक्रमहरू यो च्यानलमा आइरहेको मैले पनि हेरिरहेको छु होइन। अब सब्सक्राइबर त जति भए पनि च्यानललाई पुग्दैन, तपाईँको च्यानलमा सब्सक्राइबर पनि राम्रो देखेँ मैले, यति धेरै मान्छेले सब्सक्राइब गरिसकेको च्यानल जस्तो मलाई लागेको थिएन, अहिले हेर्दा पो म त यो त राम्रो च्यानल रहेछ होइन। अब यही भन्न चाहन्छु, जे होस् माया गरिदिनुहोस् यो च्यानललाई पनि, फरक चिजहरू यसबाट पस्किने जमर्को गरिरहेको देख्छु, यही भन्न चाहन्छु।
हामी दर्जनौँ गीत सङ्गीत गाएर नेपाली साङ्गीतिक यात्रालाई अगाडि लगिरहनुभएका सर्लाहीकै आदरणीय कलाकारसँग हामीले आज चर्चा परिचर्चा र गीत सङ्गीत नेपाली गीत सङ्गीतका सवालमा चर्चा परिचर्चा गऱ्यौँ र यहाँलाई हाम्रो गीत साङ्गीतिक यात्रासँग चर्चा परिचर्चा गर्ने कुराकानी गर्ने क्रममा हाम्रो अनलाइन टेलिभिजन च्यानलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ठिकै छ, मलाई पनि मेरा केही विचारहरू चाहिँ दर्शक श्रोतामाझ पुर्याउने एउटा ठाउँ दिनुभयो, यसको लागि अब तपाईँको च्यानल र तपाईँसँग म आभारी नै रहनेछु। अब आगामी दिनमा पनि बोलाउनु होला यसै गरी होइन। यति भन्दै होइन।
भन्दै आजको कमलामा अनलाइन टेलिभिजनको कार्यक्रमको चर्चा परिचर्चा क्रममा प्राविधिक संयोजनमा रहेर मलाई साथ दिने प्राविधिक मित्र काश्यप बराललाई धन्यवाद भन्दै कमलामा अनलाइन मिडिया कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामा अनलाइन टेलिभिजनको कार्यक्रम जनचासोको आजको बसाइबाट म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।